हाम्रो नेल क्लास सबैजनाले काम सुरु गरिसक्नु भइसक्यो। नेल जस्तै मैले चाहिँ अलिक लामो राखेको थिएँ नेल, यहाँ चाहिँ अलिक छोटो। यदि हजुरहरूलाई पनि फ्रीमा नेल लाउनु मन लागेछ भने चाहिँ मलाई कमेन्टमा भन्नु साथीहरू। हेलो मोडल, खतरा बनाइदिन्छु ल नेल तँलाई पनि आज यस्तै। यता देखा त लु। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु new day new video start गरिसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। साथीहरू, म चाहिँ सदाको जसो आज पनि रेडी भएर क्लास जानु लागेको। यहाँ पर बाटोमा आएर चाहिँ भिडियो स्टार्ट गर्छु भनेर मैले भिडियो पनि सुरु गरिसकेको छु साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। अघि घरबाट हिँड्ने बेलामा चाहिँ बनाऊँ कि नबनाऊँ जस्तो लागिरहेको थियो नि त, अनि अहिले चाहिँ फेरि बनाउँछु भनेर सुरु गर्दैछु साथीहरू। म चाहिँ अहिले नेल क्लास जाँदैछु नि त, अनि दिनै एक एकजना मोडल चाहिन्छ नेल लाउनको लागि। अरू बेला चाहिँ मैले उतै साथीहरूसँग फोन गरेर बोलाइ माग्थेँ मोडलहरूलाई चाहिँ, आज चाहिँ मैले आफै लिएर जाँदैछु। सजिलो हुन्छ नि साथीहरू, अलिअलि ढिलो भए पनि केही हुँदैन, आफैले साथी लिएर जाँदैछु मोडल। उहाँ बस्ने ठाउँ त चाहिएको, त्यही भनेर म चाहिँ जाँदैछु साथीहरू। उतै। हेलो मोडल, खतरा बनाइदिन्छु ल नेल तँलाई पनि आज यस्तै। साथीहरू, म चाहिँ झापाको होइन, यो चाहिँ फेरि मोरङको हो। मोरङबाट बोलाएको यो बहिनीलाई चाहिँ मैले फेरि अघि 10 बजे नै आएर मलाई पर्खेर बसिराखेको थियो। मैले चाहिँ खानासाना खाएर रेडी भएर अहिले चाहिँ सँगै जाँदैछौँ। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब हजुरहरूसँग वहीँ पुगेर भेट्छु। मैले चाहिँ नेल क्लासमा हुँदाखेरि भिडियो बनाएको थिइनँ नि त, एक महिना पनि हुन लागिसक्यो। अहिले चाहिँ फेरि बनाउँछु भनेर जाँदैछु बनाउँदै। हेरौँ कतिको लामो हुन्छ छोटो हुन्छ भिडियो चाहिँ आउँछ आउँछ साथीहरू। आज खुसी हो नि होइन, भरे बिग्रियो भने केही नभन्नु नि मलाई, किनभने म भर्खर सिक्दैछु नि त, सिकारु हो, त्यही भएर आफ्नो त यस्तो चाहिँ मलाई चाहिँ कल्पना दिएर लगाइदिनु भएको। मैले चाहिँ अघिल्लो भिडियोमा पनि भनेको थिएँ साथीहरू। अब चाहिँ हामी लाग्यौँ साथीहरू दमकतिर। हामी चाहिँ लाग्यौँ साथीहरू। अब यहाँ स्कुटी राखेर यो निस्लो चाहिँ फेभरेटै हुन आँटिसक्यो। अब 10-15 दिन मात्रै हो यसरी रेगुलर दमक आउनु पनि। छिटो आइपुग्नु, यहाँ सिटीले पनि बसिरहनु भएको छ। मैले चाहिँ तलैबाट रोकेको थिएँ। सिटिजन ब्याङ्क जानुहुन्छ दाइ? सिटिजन ब्याङ्क जाऊँ ल। तपाईँहरू कहाँ उत्रिनु हुने दिदी? चोकमै। जाऊँ। भिडियो बनाउँदै आउने चक्करमा अलिअलि ढिलो भइसकेको छ साथीहरू, फेरि झन् ढिलो हुन्छ। सामान चाहिँ फेरि आफै बोकेर जानुपर्छ, एक झोला। उहाँ चाहिँ बस्ने ठाउँ मात्रै, सामान पनि आफ्नै, मान्छे पनि आफै लानुपर्छ। साथीहरू, म चाहिँ फाइनल्ली यहाँ नेल क्लास पनि आइसकेँ। अब चाहिँ म सुरुमा पानी खाएर मात्रै नङ लाउने कार्यक्रम चाहिँ सुरु गर्छु। बहिनीलाई चाहिँ भित्र बसाएको छु, म चाहिँ यहाँ क्लास बाहिर भिडियो बनाएर आउँछु भनेर भिडियो सुरु गर्दैछु साथीहरू। अब चाहिँ फेरि त्यो नङ लाउनु थालेपछि फाइलिङ गर्नुपर्छ नि साथीहरू, टाइम धेरै लाग्छ। अनि पानी खान पिसाब जानै भ्याइँदैन, भ्याए पनि जानै मन लाग्दैन, सकेर जान्छु भन्ने हुन्छ। त्यही भएर अब चाहिँ म जान्छु साथीहरू काममा। बहिनी अहिले दिदी यहाँ छोडेर कहाँ भएको भनेर आत्तिन्छ है। भित्र देखाउँछु कस्तो छ भनेर। सुरुमा पानी खाएर मात्रै काम सुरु। हाम्रो नेल क्लास सबैजनाले काम सुरु गरिसक्नु भइसकेछ। म चाहिँ भर्खर आउँदैछु। अब सामानहरू पनि निकालेँ, अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ। यो चाहिँ फाइलर यस्तो बुढो भएको छ कि यहाँ चाहिँ सबै दागहरू लागेर कामै गर्न छोडिरहेछ। अस्ति मैले किनेर जान्छु भनेको थिएँ, बिर्सेछु। अब भरे जाँदा चाहिँ किन्नुपर्ने हुन्छ। यो चाहिँ मेरो सामानहरू अघि ल्याएको। अब चाहिँ म काममा लागेँ साथीहरू। रेडी हो नि होइन? हात राख्दैछ अगाडि नलगाइदिनु नि तपाईँ एउटामा। ए त आफ्नो भोलि लाउनु न अनि।
भोलिचोटि।
घरमा भेनातिर लगाइदिनु ल त्यसो भए। भ्यालेन्टाइन डेमा शनिबार परिरहेछ, बाहिरको साइड सिक्सहरूलाई त भेट्टै नमिल्ने पऱ्यो नि भोलि। हाम्रो चाहिँ क्लास सुरु भइसकेको छ साथीहरू। सबैजनाले आधी काम सक्नुभयो, म चाहिँ भर्खर मोडल बोकेर आउँदैछु।
भएर पैसा धेरै कमाऊ है।
ल, अनि तपाईँलाई पानीपुरी खुवाइदिन्छु ल, 5को।
500को हो, 500 होइन।
भयो, 500को त छेरपाटेर लाग्छ। यता लाग्यो साथीहरू, अब चाहिँ म काममा। यो नेलहरू अब यहाँ कति कतिको नम्बर लाग्छ भनेर मिलाउनु पर्ने हुन्छ। भिडियो चाहिँ म अलिअलि गर्दै लिन्छु।
कसले बनायो? शर्मिलाले बनायो सर्मिला। केमा के हाल्यो?
रेडमा क्याटाइ हालेको त्यो उयो ट्रान्सपेरेन्ट क्याटाइ हालेको।
यहाँ चाहिँ अगाडि नम्बर हुन्छ क्या, अनि हेर्दै लगाइदिनुपर्छ, आँखाले भ्याउँदैन फेरि। त्यो चाहिँ मेरो के अरे भन्दिनँ।
थोरै छैन।
जाम दिदी सेकुवा र यो के अरे टङ्गो खानु भनेको
मलाई पनि लगाइदियो है अब।
कहिले?
दसैँमा। ए अब यसरी हातमा
अहिले
अहिले
टाँसिन्छ।
बेस त बनाइदिइहाल त।
बनाइदेऊ त।
कसलाई लानु अरे त्यसो भन्नुभयो कि म्यामले?
मलाई बेस कलर ल्याइदिनु न।
नलाने नि फेरि हामी त कसैलाई। अलिकति चलाएर ल यो कसो हो। मेरो नयाँ लिएर छोडिदिएको थिएँ,
सबै चलाइदिएको नि यिनीहरू चाहिँ।
भोलिपल्ट आउँदाखेरि पुरानो भइरहेको थियो, त्यो पनि सिद्धिएर छैन पो।
के खोज्नु भएको?
मैले कस्तो राम्रो कलर लिएको थिएँ कि अघि यहाँ।
यस्तो हुन्छ हात्ती।
छैन।
कति नम्बर थियो फेरि त्यो? अब खोइ 8 होला।
त्यहाँ हेर्नु न नि,
कहाँ छ?
त्यहीँभित्र।
खेलाउने होइन?
जहिले एउटा एउटा हुन्छ भनेर अर्कोलाई राखेको हुन्छु, जहिले दुई तिनवटा जान्छ। ए अब त निक्लिनु पऱ्यो नि, गयो।
ए
8 होला। आफ्नै हातमा टाँसी यस्तो मात्रै देखेको छ।
कुन कलर लगाउने? क्रोम गर्ने हो कि
तपाईँलाई सिल्भर क्रोम किन्नु भनेको गोल्डन किनेर
सिल्भर? कस थियो त, थियो त्यहाँ थियो।
मलाई त यो हानिदियो।
सिल्भर त यहाँ पनि छ त नि।
यस्तै हुन्छ। छैन
छ म्याम, सिल्भर क्रोम छ नि यहाँ। अँ छ।
बिचको भाग चाहिँ छोड्छु, त्यो ट्यापै माथि गर्ने।
अर्काको नङ टँसाउन खोजेको आफ्नैमा टाँसिन्छ खालि।
के हेर त भुइँमा च्याट्याङ्ग
मैले
वाउ, मलाई पनि दिनु लाउनलाई।
दिन्न।
ओइ लिएन,
अँ, म त दिन्न, देखाइ देखाइ लाउँछु म त देखाइ देखाइ लाउँछु।
भेनाजीलाई भन्दैछु। त्यही भएर पो आज मोडलहरूलाई आफै लाउन आँटेको। बुझ्छु म, त्यो लगाइदियो भने घाटा लाग्छ, अरूलाई लगाइदिनुपर्छ भन्दा होला।
होइन। अँ।
काठा फेरि मलाई हातमा चाहिँ
पोलो।
पोलो नङ पातलो भएर होला।
मलाई रातो लगाइदिइहाल है।
यता देखाइ त लु।
अनि मात्र अलिक जतन हुन्छ होला हौ।
अब चाहिँ यो थन्काउँदा हुन्छ है यतिर।
मलाई त फेरि एउटा
आफै ल्याउनु भएको?
भिडियो पनि बनाउनु मन लाग्छ।
आफै ल्याउनु भएको छ त नि आज मोडल लगाइदिने अरे क्या नयाँ।
होइन, त्यस्तो भन्नु खोजेको होइन, तर कुन कलर लगाउनु भयो म?
अब त्यसै गर्नुभयो त्यो त थन्काइहाल्नु भयो। लु
ल ल, त्यस्तो नगर न।
आया लडाइन नि।
झन्डै छर्यो हौ यत्तेरिका।
छरिहालेको त होइन नि त होइन।
अन्त झन्डै छर्यो कि।
यो नेल पलिस चाहिँ यत्रो ठुलो जस्तो देखिरहेको छ यहाँनिर। भिडियो बनाउनु त वार्ता नै थिएन कि।
दिदी तपाईँ फाइदा दिन्न होला है। बिगार्नु पर्छ नेलको पेन्ट गर्दा मात्रै बिगार्नु।
किन तपाईँलाई दिदी भन्नुभएको? मभन्दा कान्छी हेर तपाईँ। हजुर पानीको बोतल मभन्दा 2 वर्ष कान्छी हेर तपाईँ।
नजिस्काउ न हौ। है 40 पुग्न आँटिसकेँ म।
ए आफै त्यसो भनिदिएको रहेछ र पो। उता जाऊ त्यसो भए हाम्रो आमासँग चुर खान जाऊ दिदी। हाम्रो आमाको दमाले
त्यही त भनेको।
भरे फेरि आमासँग चुर खान त बाउसँग लप्पर हो नि फेरि, अनि खेलाउँछु म।
कोनी कोनी अङ्क बन्डा सरी छैन अलिक 2 4 वर्ष।
छ भरे फेरि कान्छी आमा अरे दिदीबाट
खै दिदी हेर न यहाँ कता गएको छ नेल।
बिजोक।
ओ यो कलर हेर त।
यहाँ धुन्छ नि, यहाँ हेरेरै बस्यो। जो बनाऊ भनेको सबै
बुढो त्यो कलर पास गर त।
कुन कलर लाउने भन न,
अब माग्दै हो सामान त, यत्रो लामो राखिदिउँ।
भन न हौ।
त्यो त चाहिँदैन, बेकार बिगार्छ।
म्याम बेस कलरको व्हाइट ल्याइदिनु न।
कति हटाउनु
अँ,
कतिको भने थोरै गरिदिउँ,
व्हाइट बेस कलर एकचोटि मजाले हेर्नु।
लामै राख्नु ल। भोलि भ्यालेन्टाइन डेको दिन बोयफ्रेन्डलाई टाउको कुनाइदिनु पनि हुन्छ
छ्या।
टुडे स्पेसलको लागि।
लाउनु। ओइ म यो कलर लाउनु कि त्यस्तै सेतो लाउनु?
धेर नकाटौँ, फाइलरकै होला।
यो कलर लाउनु कि त्यस्तै सिल्भरकै
अब यो फाइलिङ गर्ने यति टाइम लाग्छ साथीहरू। म चाहिँ अब एकछिनमा सेप बनाएर मात्रै हजुरहरूको सामु आउँछु। फेरि आउनु न, पुरै आउनु न, आएपछि किन आधी आउनुहुन्छ? अगाडि बढेको क्यामेरा यो चाहिँ कस्तो देखिरहेछ, क्यामेरा नै अगाडि बढेको हो नि त। फाइलिङ गरेर अब चाहिँ जेल लगाएर फेरि फाइलिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ आलमन्ड सेप हो मेरो जस्तै। मैले चाहिँ अलिक लामो राखेको थिएँ नेल, यहाँ चाहिँ अलिक छोटो, किनभने यो छोटै खालको नेल थियो नि साथीहरू, त्यही भएर। ढाड देखेर 80 वर्षको बोजू जस्तो भइसक्यो। मेरो दुःख सुन्नुभयो नि, भरे आँसु आउँछ तपाईँलाई पनि। घर पुगेर फेरि यहाँ चाहिँ होइन नि, यो ब्रस चाहिँ मेकअप हुँदाखेरि मेकअप ब्रस, यहाँ चाहिँ डस्टर।
दुइटा काम लागेको भनौँ न, दुईटा।
दुई काम त दुईतिर लाग्यो, नाम पनि दुईतिर भयो नि त।
यो चाहिँ मेरो पहिलेको कला साथीहरू, नहेर्नु त्यसरी, मलाई लाज लाग्छ, नहेर्नु न। साँच्चै भनेको भरे फेरि कहाँले निकालिदिन्छु नि म त तपाईँकोतिर फर्काएर हो भनेको साँच्चै। यहाँ आधी मान्छे चाहिँ गइसक्नु भइसक्यो, लगाइसकेर हामी चाहिँ लगाउँदैछौँ यता पुरा यता कालो आउँछ क्या, यता म्यामहरू लगाउँदै हुन्छ आफै भोलि भ्यालेन्टाइन डेको लागि। जुगाड कोट्टै कोट्टै भए पनि बेजत हुन्छ, त्यसरी त नगर्नु।
जुगाड।
यस्तो खालको नेल भए चाहिँ अलिक लामो हुन्थ्यो यसलाई, तर एउटा मात्रै रहेछ र। फेरि यसले सुरु गरौँ काम। आज भिडियो बनाउने जागर चलिरहेछ मलाई, त्यही भएर सेप चाहिँ यतिकै निकालेँ मैले साथीहरू।
मलाई बफर ल्याइदिनु नि एउटा।
माथि गर्दा मरेँ त म त गलेर। अघि लोकल मासु र भात खाएर फाइलिङ गर्दा गर्दा गलेँ। अब फेरि घरको याद आउनु थाल्यो मलाई। दिदी झन् तागत आउँछ भनेर लोकल हान्दै गरी आएको थिएँ,
बिचको
भाले हौ। फेरि उसलाई बेहुलीलाई फेरि लोकल भनेपछि मालकै याद आउँछ।
म त बिचको।
यो नेललाई फेरि फाइलिङ धेरै गर्नुपर्छ नि त नि, भात र मासुले त कहाँ छोडेर जान्छ जान्छ। अहिले हात हाम्रो त्यति साह्रो बसिरहेको छैन नि त, भोलि चाहिँ बस्यो भने त कति छिटो लगाइन्छ होला। त्यसो भन्दै अहिले चाहिँ बिस्तारो लगाउँदै क्या फेरि। साथीहरू मैले चाहिँ फाइनल्ली नेल पनि लगाइसकेँ बहिनीलाई। यसको फाइनल चाहिँ यस्तो भएको छ। मैले चाहिँ पाँचवटामै पाँच खालकै बनाइदिएको छु। यहाँ चाहिँ एउटा बोवाला क्रोम बनाएको छु। साथीहरू मैले चाहिँ नेल पनि लगाइसकेँ, बहिनीलाई लगाइदिइसकेँ। अब चाहिँ हामी खाजा खानको लागि हाटखोलातिर जाँदैछौँ। हाम्रो चाहिँ जहिले प्रायः खाजा खाने ठाउँ यतै, फेरि यही साइडमा चाउमिन मलाई चाहिँ एकदम मिठो लाग्छ त, त्यही भएर यो चाहिँ हाटखोला। अब त यो परैबाट देख्ने बित्तिकै चिन्नुहुन्छ होला क्या। अब चाहिँ खाजा खाने हो साथीहरू। यसलाई चाहिँ भेज थुक्पा है, यो चाहिँ भेज पुरै, खालि मसँग चाहिँ एकजना भेज चाहिँ भइहाल्छ साथीहरू, म चाहिँ पुरै नन भेज। क्लास नसके भोक लाग्न थालिहाल्छ कि। भोक लागेर बोल्नु पनि अल्छी लागिरहेछ मलाई। अहिले खाइसकेपछि मात्रै अलिक फुर्तिलो हुन्छ क्या। यहाँको चाउमिन चाहिँ एकदम मिठो हुन्छ साथीहरू, सबै थोक ठिक्क रायोको सागहरू हालेर मिठो। अब चाहिँ म साथीहरू धमाधम खान्छु, फेरि अरे घरबाट कल आएको छ, छिटो जानुपर्ने अरे, त्यही भएर। आजको काम चाहिँ सक्यो साथीहरू। हामीले चाहिँ हाटखोलामा आएर खाजा पनि खाइसक्यौँ। अब चाहिँ अगाएर जाँदैछौँ घरतिर। लपडाँडाबाट चाहिँ म दिदीहरूलाई मिठो चटपटे लगिदिन्छु। घरमा चाहिँ दिदीहरू नानीहरू आइराख्नु भएको छ नि त। आज मलाई क्लास नजा भन्दै हुन्थ्यो, त्यही पनि म चाहिँ एक दिन भए पनि काम हुन्छ भनेर आइहालेँ। सके पनि सक्यो, अब चाहिँ जानु पऱ्यो। खै चिसो खाम, खाजाले अगाएँ चिसोले अगाउँदिनँ त हौ। के भएर एकैछिनमा जाम भयो यहाँ? ए एकैछिनमा एउटा बस सिटी अटो केही रोक्यो भने कस्तो भिड हुन्छ। साथीहरू हामी चाहिँ लपडाँडामा पनि आइसक्यौँ। यहाँको चटपटे चाहिँ हाम्रो घरमा सबैले मन पराउनुहुन्छ नि त। हिजो हामी एयरपोर्टबाट आउँदाखेरि खानेको लागि आएको थियौँ, तर यहाँनिर खुलेको रहेनछ, त्यही भएर आज चाहिँ म घर जाँदाखेरि लिएर जानु पऱ्यो भनेर लान लागेको साथीहरू। 200को है, 200को। अरू बेला चाहिँ मलाई एक्लैलाई चाहिँ 100को लिएर जान्थेँ, अनि खानासँग खान्थेँ। भुजा बिनाको एकदम मिठो पाउँछ।
भुजा हालेको नि मिठो हुन्छ, तर म चाहिँ कतिको बनाइदिनु भयो? मिठो हुन्छ खानासँग खाँदा पनि, भुजा हालेर खाँदा पनि। मलाई चाहिँ भुजा ओस्सेको चाहिँ मन पर्दैन नि त, त्यही भएर कहिले कहिले खायो भने झालमुरी खान्छु। नेल देखाएको तेरो यहाँनिर साथीहरू, यो चाहिँ मैले लगाइदिएको नेल हो, कस्तो छ कमेन्टमा भन्नु होला। यदि हजुरहरूलाई पनि फ्रीमा नेल लाउनु मन लागेछ भने चाहिँ मलाई कमेन्टमा भन्नु साथीहरू। यदि दमकको वरिपरि नजिकै हुनुहुन्छ भने म लगाइदिन्छु। मेरो चाहिँ अब 10-12 दिन छ क्लास, मैले चाहिँ दिनै एक एकजना मोडल लानुपर्ने हुन्छ नि त नेल लाउनुको लागि, त्यही भएर यहीँ भिडियो मार्फत नै भनेको साथीहरू, लाउनु इच्छा छ भने चाहिँ कमेन्टमा भन्नु होला, अनि कन्ट्याक्ट गरेर म लगाइदिइहाल्छु। मलाई सिक्नु पनि हुने, हजुरहरूलाई राम्रो पनि हुन्छ साथीहरू।
फ्रीमा लाउनु
फ्रीमा भने म राम्रो लगाइदिन्छु है। फेरि देखाएको एकचोटि, तँलाई कस्तो लाग्यो भन त?
राम्रै लाग्यो।
कलर छानेर आर्ट छानेर लाउन पाउनुहुन्छ, आफूलाई कस्तो मन लाग्छ त्यस्तै लगाइदिने जिम्मा मेरो। यहाँ चाहिँ चटपटे लिन आएको हामी, अब चटपटे लिएर जाने। एकदम लबडाँडाको भाइरल चटपटे। अब यही एउटा मात्रै त छ, ऊ पर दिदीले हातले देखाउँदै हुनुहुन्छ कहाँ हो भिडियो बनाउँदै रहेछ भन्दै झन्डै लड्नुभयो। बाइकमा हुनुहुन्थ्यो कि आउनु चाहिँ भएको फेरि यता।
आउनुभयो।
यहाँ त यही दुइटा मात्रै दोकान हो नि दिदी अचेल, यही जुसको र यहीँ मात्रै दोकान हो नि। कोही लभ डाँडा भन्दाखेरि लभ परलाई यस्तो रुखहरू पनि कस्तो राम्रो थियो, बसेर खाँदा पनि आनन्द आउँथ्यो। अहिले त ब्रेकअप डाँडा भन्दा पनि सुहाउँछ हौ। लभ छुटो भ्यालेन्टाइन डे आउँदैछ। साथीहरू म चाहिँ घर आइपुग्ने बित्तिकै खाजा खाएर यहाँ दिदीलाई पुऱ्याउन रङपुर आएको छु। अब चाहिँ घर जानुपर्ने हुन्छ। अघि बिहान पनि मैले दिदीलाई लिएर गएको थिएँ, अनि अहिले बेलुका क्लासबाट घर पुगेर खाजा खाँदा खाँदा यता पुऱ्याउन आएको छु। बिहान चाहिँ मैले साथीहरू जिन्दगीमा कहिले मैले फोन नछोडे, टोइलेट जाँदा पनि छोडिनँ थिएँ, तर यता आउँदा चाहिँ मैले मोबाइलै छोडेको छु, त्यही भएर भिडियो बनाइनँ। यहाँ दिदी घर आइपुग्ने बेलामा मैले थाहा पाएँ मोबाइलै नलिआइछु। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ है, भन्दा पनि जिन्दगीमा फर्स्ट टाइम त्यस्तो भएको। धन्न यहीँ थियो र म चाहिँ केही भएन, भिडियो बनाउँथेँ तर केही छैन साथीहरू। यो चाहिँ दिदीले नयाँ ज्याकेट दिनुभएको थियो पिङ्क कलरको, पिङ्क चाहिँ मेरो फेरि अलिअलि फेभरेटै हो नि त, त्यही भएर ट्राई गर्दै थिएँ, भिडियो पनि बनाइहालेको। अब चाहिँ म जान्छु साथीहरू, फेरि अँध्यारो हुन्छ, घरमा पुग्ने बित्तिकै एकछिन बसेर आइहालेँ। अनि दिदी नानीहरू चाहिँ जानुभयो पारी इटरा, यता अर्को दिदीलाई पुऱ्याउन आएँ। आज चाहिँ टुटलवाला काम हुँदैछ मेरो। स्कुटीमा त यताउता कुदेर फर्केर ढाडै दुखिसक्यो, अनि क्लासमा यसरी निहुरेर बस्नुपर्छ नि त त्यो नेल लगाइदिए त, त्यसले गर्दा पनि बुढी मान्छे यस्तै भएको छ। अचेल त जहिले ढाड दुखिराखेको हुन्छ। बिग साइजको हाई गर्नुभयो त अनि बुवाले त अल्छी लागिरहेको होला, बिमारी हुन्छ नि त, त्यही भएर साथीहरू अब चाहिँ म एकछिन बसेर जान्छु घर। अँध्यारो हो भने फेरि आँखामा किरा बस्छ क्या, चस्मा लगाएको हुन्छ र पनि किरा चाहिँ यहीँ बस्छ। अघि आउँदाखेरि दिदीसँग गफ गर्दै आउँदै थिएँ नि त साथीहरू, सत्य किरा त यहाँ पो पुग्यो, कस्तो गनाउँदै थियो, अहिलेसम्म गनाइरहेको छ तर निस्किन मानेन, कति खोकेँ निकाल्न सकिनँ साथीहरू। अब चाहिँ म जान्छु घर एकछिन बसेर। म चाहिँ साथीहरू फाइनल्ली घर पनि आइपुगिसकेको छु। आज चाहिँ म गलेको पनि छु यता र उता गर्दा गर्दै। अहिले चाहिँ अँध्यारो पनि भइसक्यो साथीहरू। म चाहिँ दिदी घरबाट भर्खर आइपुगेँ। अब चाहिँ म ड्रेस चेन्ज गरेर फ्रेस हुन्छु अनि खानासाना खाएर आरामले सुत्छु। आजको दिन चाहिँ एकदम रमाइलो भयो साथीहरू। म चाहिँ क्लास पनि गएँ, एउटा बहिनीलाई सँगै लगेर नेल लगाएर सँगै लिएर पनि आएँ। दिदीहरू बहिनीहरू सबैसँग भेटघाट पनि भयो, एकदम रमाइलोसँग बित्यो आजको दिन चाहिँ साथीहरू मेरो। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई इग्नोर नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। आज चाहिँ मैले दिनभरि के के गरेँ भनेर हजुरहरूले त भिडियो मार्फत देखि नै सक्नुभयो साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको सामु म चाहिँ नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.